नमस्कार, समय टिभीको फ्रन्ट पेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाका दिन जस्तै आज पनि विभिन्न पत्रपत्रिकाको पहिलो पृष्ठ अर्थात् फ्रन्ट पेजमा छापिएका खबरहरूको सङ्गालो लिएर उपस्थित भएका छौँ। आज पनि पत्रपत्रिकाहरूले राजनीतिक सँगसँगै अर्थका खबरहरू र सामाजिक खबरहरूलाई प्राथमिकता दिएका छन्। सबैभन्दा प्राथमिकतामा आज सरकार गठनको विषय र राजनीतिक खबरलाई प्राथमिकताका साथ छापिएको छ। खास गरेर प्रदेश विवादले केन्द्रीय सत्ता गठबन्धनमै हलचल ल्याएको विषय आज सबै पत्रपत्रिकाहरूले प्राथमिकताका साथ छापेका छन्। यति बेला प्रदेश सरकारमा मुख्यमन्त्रीहरूले विश्वासको मत लिने र सरकार गठनका क्रियाकलाप चलिरहँदाखेरि त्यहाँ मुख्यमन्त्रीहरूले विश्वासको मत पाउने सम्भावना कम बन्दै गएपछि केन्द्रीय सत्ता गठबन्धनमा पनि हलचलको अवस्था सिर्जना भएको छ र केन्द्रकै सत्ता पनि परिवर्तन हुने, गठबन्धन पनि परिवर्तन हुने सम्भावना बढ्दै गएको छ। खास गरेर सुदूरपश्चिम प्रदेशमा सत्ता गठबन्धनका दलहरूको विवादले केन्द्रको गठबन्धनमा समेत हलचल उत्पन्न भएको हो। केन्द्रमा राजनीतिक समीकरण परिवर्तनका लागि गठबन्धनमा आबद्ध दलका शीर्ष नेताहरू नै सक्रिय भएका बेला सुदूरपश्चिम प्रदेशको विवादले सत्ता गठबन्धनको आन्तरिक किचलोमा थप मलजल थपेको छ। गत वैशाख 15 गते सम्पन्न उपनिर्वाचनपछि केन्द्रमा राजनीतिक समीकरण परिवर्तनका लागि प्रयास तीव्र रूपमा अगाडि बढेको छ। सत्ता गठबन्धन दलका नेताहरूले उपनिर्वाचनको मत परिणामले गठबन्धनमा विश्वासको वातावरण बनेको दावी गरेका थिए, तर त्यस विपरीत गठबन्धनमा मनमुटाव थपेको मात्र होइन, सत्ता समीकरण परिवर्तनका लागि समेत उपनिर्वाचन अघिदेखिकै सुरु भएको प्रयासले झन तीव्रता पाएको छ। खास गरी सुदूरपश्चिम प्रदेशमा आन्तरिक विवाद बढ्दै बढ्दै गएपछि त्यहाँ एमाले सत्ता गठबन्धनकै दल एमाले विश्वासको मत दिने सम्भावना न्यून बन्दै गएपछि यो विषय थप तीव्र बनेको हो। त्यहाँ नागरिक उन्मुक्ति पार्टीको रेशम पक्षले पनि मुख्यमन्त्री दीर्घ सोडारीलाई विश्वासको मत नदिनका लागि व्हिप समेत जारी गरिसकेको छ। यस्तै अन्य प्रदेशहरूमा पनि मुख्यमन्त्रीहरूले विश्वासको मत लिने प्रक्रिया अघि बढ्दैछ। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले वैशाख 23 गते आइतबार विश्वासको मत लिने तयारी गरेका छन्। विश्वासको मत लिनका लागि आइतबार दिउँसो 3 बजेका लागि प्रदेशसभाको बैठक बस्ने तय भएको छ। त्यहाँ पनि 2 सिट रहेको राप्रपाले विश्वासको मत नदिने भन्ने कदम चालेपछि त्यहाँका मुख्यमन्त्री अधिकारीलाई पनि मत पाउने सम्भावना भने झिनो बन्दै गएको छ। मुख्यमन्त्रीलाई विश्वासको मत लिन सकस बढ्दै गएको छ। यस्तै उता कोशीमा पनि सरकार फेर्नका लागि कोशी प्रदेशमा एमाले र माओवादी केन्द्रले संकल्प प्रस्ताव केही दिन पहिला पारित गराए। वैशाख 7 गते ध्वनि मतले सदनबाट संकल्प प्रस्ताव पारित भयो। त्यतिले मात्र नपुगेर एमाले कोशी संसदीय दलका प्रमुख सचेतक रेवती भण्डारीले मत विभाजन गरेर प्रदेश सभामा अभिलेखीकरण गर्न सभामुख समक्ष माग समेत गरे। माग अनुसार मत विभाजनको लागि अभिलेखीकरण समेत कायम भयो। यसको लिखित जानकारी प्रदेश सभाले प्रदेश प्रमुख र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई गराएपछि बखेडा सुरु भएको हो। त्यस पछाडि उत्पन्न बखेडा अहिले पनि कायमै छ। कोशीमा यो प्रस्ताव पारित भएपछि सत्ता जोगाउने र विपक्षी दलले प्राप्ति गर्ने प्रक्रियाबारे आफ्नै डम्फु बजाउन र अनुकूल व्याख्या गर्न सुरु गरेका छन्। यसले गर्दा थप सत्ता गठबन्धनको आन्तरिक खटपटलाई पनि मलजल पुगिरहेको छ। यस्तै उता मधेस प्रदेशमा सांसद अभिराम शर्मा निलम्बित भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाबाट सांसद बनेका अभिराम शर्मालाई मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलले निलम्बन गर्नुभएको हो। सशस्त्र प्रहरीका असै थमनबिक हत्या प्रकरणमा महोत्तरी जिल्ला अदालतबाट जन्मकैदको सजाय पाएका लोसपा मधेस प्रदेश सभाका सदस्य तथा संसदीय दलका नेता समेत रहेका शर्मा निलम्बनमा परेका हुन्। यस्तै अन्य प्रदेशका गतिविधिहरू पनि त्यस्तै छन्, अगाडि बढ्दैछ र सुदूरपश्चिमको प्रदेश विवादले गर्दाखेरि सत्ता गठबन्धनमै हलचल पाउने सम्भावना बढेको हो। सुदूरपश्चिममा मुख्यमन्त्रीले विश्वासको मत नै नपाउने अवस्था आएपछि प्रदेशसभाको बैठक नै हिजोका लागि बोलाइएको बैठक स्थगित भएको खबर छ। यस्तै पत्रपत्रिकाहरूले देशभर बढेको डढेलोका खबरलाई पनि विशेष प्राथमिकताका साथ छापेका छन्। देशभर नै डढेलोको विध्वंस मचिएको छ। सयौं वन र बस्तीहरू सखाप बनेका छन् भने कैयौंको उठीवास लागेको छ। खास गरेर देशभरका विभिन्न वन जंगलहरू डढेलोले यति बेला प्रभावित भएका छन्। त्यसका सयौं वन र बस्तीमा आगो सल्किएको छ। आगलागीले दैनिक दर्जनौं घर जलिरहेका छन्। वन र बस्ती सखाप भएका छन्। क्षतिको एकिन विवरण सरकारी तथ्याङ्कसँग छैन। सुक्खायाममा सुरु भएसँगै आगलागीका घटना पनि बढ्न थालेका हुन्। पछिल्ला दिनमा धेरैजसो दैनिक रूपमा 100 भन्दा बढी डढेलोका घटनाहरू भइरहेको सरकारी आँकडाले देखाएको छ। पछिल्लो 3 सातामा मात्रै देशका 1000 बढी ठाउँमा डढेलो भएका घटना छन्। डढेलोमा परेर 3 सातामै 3 दर्जन बढीको ज्यान गएको छ।
गत चैत 1 गतेदेखि वैशाख 19 गतेसम्मको अवधिमा 3 सैनिक र 2 प्रहरीसहित 34 जनाको ज्यान गइसकेको छ। यो मानवीय क्षति मात्र भयो भने यसबाहेक ठूलो संख्यामा पशु चौपाया र जङ्गली जनावर पनि जलेर नष्ट भएका छन्। आगलागीबाट खरानी भएका घरकै संख्या हजार हाराहारी पुगेको छ। आगलागीमा 76.5 करोडभन्दा बढीको धनमालको क्षति भएको छ। यस्तै विपदबाट एक वर्षको अवधिमा 1537 जनाको मृत्यु भएको छ भने अर्बौंको क्षति भएको छ। यो अवधिसम्म हेर्दा अघिल्लो वैशाखदेखि हालसम्म यो संख्यामा व्यक्तिहरू मरेका छन्। सडक दुर्घटनाबाट मात्रै 4147 जना गम्भीर घाइते भएका छन्। यस्तै भूकम्प लगायतका विपदबाट 63 जना, आगलागीबाट 26 जनाको मृत्यु भएको छ। विपदबाट 1 अर्ब 23 करोड बराबरको क्षति भएको सरकारी आँकडा रहेको छ। यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रेस स्वतन्त्रतामाथि सङ्कुचन हुन नदिने प्रतिबद्धता जाहेर गरेको खबर पनि आज हिमालय टाइम्सले प्राथमिकताका साथ छापेको छ। प्रधानमन्त्री प्रचण्डले मिथ्या र भ्रामक सूचना दिएर समाजलाई भ्रमित तुल्याउने काम नगर्न सबैमा अनुरोध समेत गरेका छन्। नेपाल पत्रकार महासंघको 27औं महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। यस्तै नेपाल सरकारले अब 100 रुपैयाँको नोटमा नेपालको चुच्चे नक्सा राख्ने निर्णय गरेको छ। आजसम्म सरकारले पुरानै नक्सा कायम रहेका नोटहरूमा पनि परिवर्तन गरेर अब नेपालको चुच्चे नक्सा समावेश गर्ने भएको खबरलाई हिमालय टाइम्सले प्राथमिकताका साथ छापेको छ। यस्तै कान्तिपुर दैनिकले खबर लेखेको छ। इन्टरनेट सेवा सुनिश्चित गर्न निर्देशन दिएको खबरलाई प्राथमिकताका साथ छापेको छ। खास गरेर पछिल्लो समय इन्टरनेट सेवा प्रदायकहरूले तिर्नुपर्ने कर नतिरेपछि र भारतीय इन्टरनेट सेवा प्रदायक कम्पनीलाई बुझाउनु पर्ने रकम नबुझाएपछि अस्ति मात्रै करिब 6 घण्टा अवरुद्ध भएको थियो। त्यस पछाडि उत्पन्न परिस्थितिका बारेमा इन्टरनेट सेवा सुनिश्चित गर्न निर्देशन दिएको हो। सेवा अवरुद्ध गरे कानुन बमोजिमको हदैसम्मको कारबाही गर्ने प्राधिकरणले चेतावनी समेत जारी गरेको छ। खास गरेर भारतीय अपस्ट्रिम प्रदायक भारतीय एयरटेलले नेपालतर्फ पठाउँदै आएको ब्यान्डविथको इन्टरनेसनल लिङ्क विच्छेद गरिदिएपछि केही समय सेवा प्रभावित भएको थियो। यस्तै महिला हेडमिस्त्रीका पौरख शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापेको छ। रूपन्देहीको तिलोत्तमाका 11 का भूपू सैनिक पदको एउटा घरमा झिसमिसैमै मोटरसाइकलमा निस्किन्छन् 46 वर्षीय फुलमाया विक। उनको परिचय हो घर बनाउने हेडमिस्त्री। उनको जीवन कहानी समेटिएको खबरलाई कान्तिपुर दैनिकले प्राथमिकताका साथ छापेको छ। यस्तै भारतको मोदी सत्ताका एक्ला प्रतिपक्षी शीर्षकमा नागरिक दैनिकले खबर छापेको छ भने 100को नोटमा चुच्चे नक्सालाई पनि प्राथमिकताका साथ छापेको छ। भारतमा प्रधानमन्त्री मोदीले आगामी निर्वाचन पनि एकलौटी पारेर अगाडि बढ्दै रहेको खबरलाई नागरिक दैनिकले विशेष प्राथमिकताका साथ छापेको छ भने आगजनीका घटनालाई पनि नागरिक दैनिकले प्राथमिकता दिएर छापेको छ। यस्तै राजधानी दैनिकले विशेष गरेर आज विभिन्न जीवन कहानी सँगसँगै आगलागीपछि पीडितहरूको खबरलाई पनि विशेष प्राथमिकताका साथ छापेको छ। महादेवाका अग्नि पीडितहरूको कन्तबिजो कतै रुखमुनि त कतै खेतमा बास शीर्षकको खबरलाई प्राथमिकताका साथ छापेको छ। यस्तै आज गोरखापत्र दैनिकले प्रधानमन्त्री प्रचण्डले स्वतन्त्र प्रेसमाथि नियन्त्रण हुन नदिने खबरलाई प्राथमिकताका साथ छापेको छ भने डढेलोले हिमालमा गर्मी बढ्यो शीर्षकमा विभिन्न खबरहरूलाई प्राथमिकताका साथ छापेको छ भने बिहेका लागि भारतीय युवा नेपालमा शीर्षकको खबरलाई पनि प्राथमिकताका साथ छापेको छ गोरखापत्र दैनिकले। यस्तै अन्नपूर्ण पोस्टले सरकार हामीलाई न्याय खोइ शीर्षकमा रुसी सेनामा भर्ती भएका नेपालीका आफन्तहरूको गुनासोको खबरलाई प्राथमिकताका साथ छापेको छ। रुसी सेनामा भर्ती भएका नेपालीका आफन्तहरूले आफूहरूले राखेको 13 बुँदे मागप्रति सरकार पूर्ण उदासीन भएको र मर्नु न बाँच्नुको अवस्थामा पुगेको बताएका छन्। यो खबरलाई आज अन्नपूर्ण पोस्टले प्राथमिकता दिएर छापेको छ। खास गरी लामो समयदेखि रुसी सेनामा भर्ती भएका नेपालीहरूका आफन्तहरू अनसनमा छन्। उनीहरूले आफ्ना आफन्तहरूलाई सकुशल रिहाईको माग गर्दै उनीहरू अनसन बसेका हुन् र घाइतेहरूको शीघ्र उद्धार र उपचार तथा रुसी सेनामा भर्ती भएका आफ्ना आफन्तहरूको सकुशल रिहाई र उद्धार गरिदिन पनि उनीहरूले माग गरेको खबर अन्नपूर्ण पोस्टले छापेको छ। दर्शकबिन, यी त भए पत्रपत्रिकाहरूमा छापिएको फ्रन्ट पेजमा छापिएका खबरहरूको सङ्गालो। तपाईँहरूले पुरा समाचार सम्बन्धित पत्रपत्रिकाहरू र उनीहरूकै आफ्नो आधिकारिक अनलाइन संस्करणबाट पनि पढ्न सक्नुहुनेछ। धन्यवाद, नमस्कार।